नमस्ते, आजको भिडियोमा यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एसवाई प्यानल नेपाल लिमिटेडको सेयर चाहिँ आज के कति किता चाहिँ कारोबार भयो हैन, यो कम्पनीलाई हामीले कहिलेसम्म होल्ड गरेर राख्ने, यो कम्पनीले हामीलाई कतिसम्म चाहिँ प्रोफिट दिन सक्छ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो एसवाई प्यानल नेपाल लिमिटेडको आज कारोबार भएको भने 21औं दिन हो हैन। 21औं दिनसम्म आइपुग्दाखेरि यो कम्पनीको बजार मूल्य भनेको चाहिँ 1383 रुपियाँ 80 पैसामा गएर क्लोज भएको छ हैन। आज पनि 125 पोइन्टले कम्पनीको चाहिँ मूल्य वृद्धि भएको छ, 10%ले यो कम्पनीको मूल्य वृद्धि भयो आज हैन। अब हिजो यसको प्रिभियस क्लोज भनेको चाहिँ 1258मा गएर चाहिँ क्लोज भएको थियो हैन। अब आज चाहिँ ओपन हुँदाखेरि यो कम्पनीको चाहिँ 1232 रुपियाँमा ओपन भएको थियो भने आजको डे हाई भनेको चाहिँ 1383 रुपियाँ 80 पैसा यसको डे हाई हो है। 10%ले सर्किट लागेर चाहिँ आज चाहिँ 1383मा चाहिँ क्लोज भएको छ भने लो भनेको चाहिँ 3.90% प्रतिशतले चाहिँ मूल्य घटेको थियो आजको दिनमा हैन। अब यसको 1232मा यसको ओपन भयो भने 1209सम्म चाहिँ झरेको थियो यो कम्पनी हैन। त्यसपछि बढ्ने बेलामा चाहिँ 1383 रुपियाँ 80 पैसा पुग्यो र आज चाहिँ 1383 80 पैसामा चाहिँ क्लोज भएको छ हैन। अब यसको टोटल ट्रेडर आजको भनेको चाहिँ 7450 यसको ट्रेडर हैन। 1 इयर यिल्ड 293, इपिएस पनि 5 रुपियाँ 35। अब सेक्टर चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो हैन। यसको चाहिँ आज कारोबार भएको भनेको अर्को दिनभन्दा आज चाहिँ अलिकति बढी कारोबार भएको छ। 3,18,411 किता चाहिँ आज चाहिँ कारोबार भएको देखिन्छ हैन। यत्रो धेरै किता कारोबार हुँदाखेरि पनि 10%ले चाहिँ पोजिटिभ सर्किट लागेको छ भने अब यो कम्पनीको प्राइस चाहिँ एकदमै धेरै माथि जाने सम्भावना रहेको छ हैन। आज चाहिँ 42,22,48,843 रुपियाँ मूल्य बराबरको चाहिँ आज चाहिँ टोटल कारोबार भयो हैन। अब यसको चाहिँ प्राइस पर बुक भ्यालु भनेको चाहिँ 12.98 यसको प्राइस पर बुक भ्यालु छ भने बुक भ्यालु चाहिँ 106 रुपियाँ 61 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ हैन। आजको दिनमा यो चाहिँ 11 बजेदेखि खोल्यो यसको बजार हैन। 11देखि 3 बजेको बिचमा चाहिँ लगभग बीच बीचमा चाहिँ अब बेच्नेहरू पनि आए हैन। जस्तै हिजो अस्ति जस्तो एकदमै पेनिक सेलरहरू त थिएन, बीच बीचमा प्रोफिट बुक गर्ने, इन्ट्री गर्ने हैन, प्रोफिट बुक गर्ने, इन्ट्री गर्ने त्यस्तै क्रम चाहिँ जारी रह्यो हैन। अब यसको सुरुमा भनेको 11 बजे खुल्दाखेरि हैन 11 बजेर 3 मिनटमा अलिकति यसको बढेको थियो भने त्यसपछि चाहिँ थोरै 1 मिनटभित्रै पनि 5 मिनटभित्र अलिकति घटेर चाहिँ 1232सम्म पुगेको थियो। त्यसपछि चाहिँ लगभग राम्रै सर्किट लाग्दै गयो हैन। सर्किट लागेर बीच बीचमा अब 15 मिनटमा चाहिँ 1315 पुग्यो, फेरि घटेर यो अब 1300मा झऱ्यो हैन। घट्ने बढ्ने क्रम भनेपछि एकदमै चलिरहेकै थियो हैन। अब आज चाहिँ सेलरहरू भन्दा बायरहरूको चाहिँ एकदमै हाबी देखियो हैन। बायरहरूले चाहिँ पचाउन सके हैन। बीचबीचमा घटाउनेहरू, सेल गर्नेहरू पनि आए, बीचमा सेल गर्नेहरूले पनि बायरहरूलाई चाहिँ जित्न सकेनन् हैन। अब सेलरहरूलाई चाहिँ बायरहरूले मजाले पचाइदियो आज हैन। एकदमै राम्रोसँग चाहिँ स्ट्रङ होल्ड गर्नुहोस् तपाईहरुले हैन। तपाईहरुले होल्ड गर्नुभयो भने यो कम्पनीको मार्केट बढ्नेछ हैन। तपाईहरुले होल्ड गर्नुभयो भने यो कम्पनीको प्राइस चाहिँ एकदमै माथि जानेवाला छ हैन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो हैन। म्यानुफ्याक्चरको हरेक कम्पनीको चाहिँ मूल्य एकदमै धेरै छ। अब जस्तो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरकै हामीले चाहिँ युनिलिभरलाई हेर्छौँ भने युनिलिभरको चाहिँ 46,000 पर किता चलिरहेछ हैन। अब बीएनटी र बीएनएललाई हेर्ने हो भने यिनीहरूले यो वर्ष डिभिडेन्ड पनि दिएनन् भने यिनीहरूको पनि प्राइस एकदमै राम्रो चलेको छ हैन। अब बीएनएलको चाहिँ 15,000 छ, बीएनटीको चाहिँ 11,000 छ हैन। अब भर्खरै आइपिओ निष्कासन गरेर आएको चाहिँ सागर डिस्टिलरी हो हैन। अब यो सागर डिस्टिलरीको पनि चाहिँ 2,000 पर किता चलिरहेछ हैन। त्यसपछि चाहिँ आजको पाँचौं नम्बरमा पर्ने कम्पनी भयो एसवाई प्यानल छ हैन। अब एसवाई प्यानलले पनि ओएमपीएललाई पनि टप्यो हैन, एसडीएललाई टप्यो हैन। अब एसएआईएल पनि पछाडि पछाडि पुगी आइरहेछ हैन। सर्वोत्तमलाई पनि टपेर धेरै अगाडि गइसकेको छ भने यो कम्पनीको ढिलो चाँडो होला हैन। अब लङ टर्ममा होल्ड गर्ने हो भने यो कम्पनीको प्राइस एकदमै माथि जाने सम्भावना रहेको छ हैन। अब किनकि कोरियन नागरिकहरू यो कम्पनीको चाहिँ सेयर होल्डर हुनुहुन्छ हैन। अब उनीहरूको सञ्चालक समितिमा पनि कोरियन नागरिकहरू छन् भने उहाँहरूसँग राम्रो अनुभव छ हैन। अब नेपालमा लगाएर विश्वमा धेरै देशहरूमा यो एसवाई प्यानलको माग अत्यधिक बढिरहेको भएर यो कम्पनीको चाहिँ प्राइस एकदमै माथि जान सक्ने सम्भावना रहेको छ। त्यही भएर हामी सबैले यो कम्पनीलाई चाहिँ होल्ड गरेर राखौँ हैन। होल्ड गरेर राख्न सक्यौँ भने, हामीले होल्ड गर्न सक्यौँ भने एकदमै राम्रो प्रोफिट दिनेवाला छ यो कम्पनीले होइन। लामो रेसको घोडा हो यो कम्पनी होइन। तपाईँहरूले राम्रोसँग होल्ड गरिदिनुहोस् होइन, सबैले होल्ड गरिदिनुहोस्। अहिलेसम्म के कतिजनाले चाहिँ होल्ड गर्नु भएको छ, जसले होल्ड गर्नु भएको छ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा गएर तपाईँहरूले चाहिँ होल्ड गरेको छु भनेर तपाईँले कमेन्ट गरिदिनु होला होइन। अब जसले जसले भर्खरै इन्ट्री गर्नु भएको छ तपाईँहरूले पनि मजाले होल्ड गर्नुहोस् होइन। अब बिच बिचमा प्रोफिट बुक गर्नेहरू पनि आउँछन्, अब तपाईँहरूले चाहिँ आफूलाई सहज हुने टाइपले चाहिँ बिचमा प्रोफिट बुक पनि गर्नु होला र बिचमा इन्ट्री गर्दै गर्नु होला होइन। यो कम्पनी एकदमै राम्रो कम्पनी छ, सबैले चाहिँ होल्ड गरेर राखौँ होइन। म्यानुफ्याक्चर एन्ड प्रोसेस सेक्टरको सेक्टर वाइज पनि अब हाइड्रो पावरकै सेक्टर कम्पनीहरूको 1300 1400 मार्केट पुगेछ, 2400-2500 पुगेको छ भने अब यो कम्पनी त भोलि तपाईँहरूले चाहिँ यसले रिटर्न दिन्छ होइन, डिभिडेन्ड दिन्छ। यसले चाहिँ दुईटा नयाँ कम्पनी पनि खोलेको छ होइन। अब त्यहाँबाट दुईटा सहायक कम्पनीहरूबाट प्रोफिट हुने बित्तिकै यसले राम्रो रिटर्न दिन सक्छ। त्यही भएर चाहिँ यो कम्पनीलाई हामीले राम्रोसँग होल्ड गरेर राखौँ है। अब अहिलेसम्म हामीले चाहिँ अलिकति सप्लाई आउन थालेको भने 9 दिनदेखि यसको सप्लाई आउन थालेको थियो भने 9 देखि लगभग लगभग 11औं दिनसम्म चाहिँ राम्रै सर्किट लागेको थियो होइन। 10औं दिनसम्म 9 र 10 दिनमा चाहिँ राम्रै सर्किट लाग्यो, 9 र 7 पोइन्टले सर्किट लाग्यो भने अब 11औं दिनमा चाहिँ 1.12% सामान्य वृद्धि मात्रै भएको थियो भने लगभग 12औं दिनमा त 1.84% घटेको पनि थियो होइन। त्यो दिनमा 2,38,510 किता कारोबार भएको थियो होइन। अब एक दिन घट्ने बित्तिकै दोस्रो दिनदेखि राम्रो सर्किट लाग्यो फेरि होइन। अब 13औं दिनमा चाहिँ 10% सर्किट लाग्यो होइन। त्यो दिनमा 2,71,908 किता कारोबार भएको थियो भने 880मा चाहिँ क्लोज भयो। 800मा चाहिँ 12 दिनमा 800मा क्लोज भएको थियो भने 13 दिनमा 880 पुग्यो होइन। अब त्यसपछि चाहिँ 14औं दिनमा 10%ले सर्किट लाग्यो, 968 पुगेको थियो, त्यो दिनमा 96,000 किता कारोबार भयो होइन। अब 15औं दिनमा 9%ले सर्किट लाग्यो, त्यो दिनमा चाहिँ 1056 पुग्यो, 968बाट 1056 होइन। त्यो दिनमा पनि 2,26,000 कारोबार भएकै हो होइन। अब 16औं दिनमा पनि 6%ले सर्किट लागेको थियो, त्यो दिनमा चाहिँ 1056बाट 1121 पुगेको थियो, त्यो दिनमा 2,90,000 किता कारोबार भएकै हो होइन। अब 17औं दिनमा 10%ले सर्किट लाग्यो होइन, 1233, त्यो दिनमा पनि 1,46,000 किता कारोबार भएकै हो होइन। 18औं दिनमा अलिकति सेलरहरू बढे होइन। अब 1,28,000 किता कारोबार भएको थियो, त्यो दिनमा 5%ले सर्किट लाग्यो, 1300मा क्लोज भयो भने अब 19औं दिनमा चाहिँ घट्यो होइन। त्यो दिनमा 8%ले घटेकै थियो होइन। ठुलै सेलरहरू आए होइन। त्यो दिनमा चाहिँ लगभग पेनिक सेल, सबै होल्ड गर्नेहरू एकदमै पेनिक हुनुभयो, तपाईँहरू सबैले चाहिँ पेनिक सेल दिनुभयो होइन। त्यो दिनमा चाहिँ 8%ले घटेको थियो, त्यो दिनमा चाहिँ 2,17,502 किता कारोबार भएको थियो भने त्यो दिनमा 8%ले घटेर 1190मा पुग्यो, 1300 पुग्यो कम्पनी 1190मा आएर चाहिँ क्लोज भएको थियो भने अब 20औं दिनमा चाहिँ 5.71%ले चाहिँ बढ्यो है। 9 महिना 24 गते अस्ति 1190बाट 1258मा गएर क्लोज भयो होइन, 1,61,155 किता कारोबार भयो। अब त्यसपछि आज चाहिँ 28 गते, 9 महिना 28 गते होइन, 4-5 दिनपछि चाहिँ आज मार्केट खुल्यो होइन। बिचमा बिदाहरू पनि थिए। आज चाहिँ पहिलो दिन होइन, यो हप्ताको पहिलो दिन, आइतबार त बिदा थियो भने यो हप्ताको पहिलो दिन सोमबारको दिनमा चाहिँ आज 10%ले चाहिँ सर्किट लागेको छ होइन। आज पनि 3,18,411 किता कारोबार भयो होइन, 1383मा गएर क्लोज भएको छ होइन। अब अहिलेसम्म टोटल कारोबार भएको भनेको चाहिँ 27,96,321 किता मात्रै अहिलेसम्म चाहिँ कारोबार भएको छ होइन। टोटल सप्लाई हुनुपर्ने, टोटल कारोबारमा आउनुपर्ने भने 45 लाख किता हो भने झन्डै झन्डै यसको चाहिँ लगभग अहिले चाहिँ आधा पुगेको छ होइन। आधा अझै धेरै मान्छेहरूले होल्ड गरेर राख्नु भएको छ, आधा मान्छेले अझै होल्ड गरेर राख्नु भएको छ होइन। जतिजनाले तपाईँले अहिलेसम्म होल्ड गरेर राख्नु भएको छ, तपाईँहरू होल्ड गरेर राख्नुहोस्। यो कम्पनीलाई मजाले स्ट्रङ होल्ड गर्नुहोस्। यो कम्पनीले राम्रो रिटर्न दिन सक्ने सम्भावना छ, लामो रेसको घोडा पनि हो होइन। आजको दिनमा हामीले हेर्ने हो भने धेरै पनि छैन, लगभग लगभग 10 किता, 10 किता सुरुमा चाहिँ अब प्रोफिट बुक गर्नेहरू पनि आए होइन, राम्रै प्रोफिट बुक पनि गरे होइन। अब 1000 किता होइन, 20 किता यस्तो सप्लाई आएको छ आज होइन। अब सुरुमा चाहिँ अब ठुलो ठुलो किता सप्लाई दिए भने पनि अब सुरुमा चाहिँ धेरैले ठुलो ठुलो किता सप्लाई दिए होइन, पछि पनि राम्रै अब 10 किता, 10 किता होइन, प्राय गरेर 10 किताहरूले नै अब कारोबार भएको बढी देखिन्छ होइन। अझै पनि जसले जसले होल्ड गरेर राख्नु भएको छ, होल्ड गर्नेहरूले राम्रो होल्ड गरेको छ होइन। अब हामी बेच्ने भनेको यो कारोबारमा आइरहेको भनेको अहिले चाहिँ जो जोसँग आइपिओ परेको छ होइन, उहाँहरूले मात्रै अहिले सेल दिएको छ होइन। बिचबिचमा अब हिजो अस्ति जसले जसले किनेको थियो होइन, अब तिनीहरू पनि अलिकति डराएर अब यही नै अन्तिम बिन्दु हो कि भनेर तिनीहरूले पनि सेल दिइरहेछन् होइन। तपाईँहरू नडराउनुहोस्, एकदम पेनिक नबन्नुहोस् होइन, मजाले होल्ड गरेर राख्नुहोस्। तपाईँको 1000को लगानी मात्रै हो, 1000को लगानीले 13,000 कमाउन सफल भयो भने तपाईँहरूले होल्ड गर्नुभयो भने त यसको डबल हुन्छ भोलि होइन। अब 26,000 होला होइन, अब 30,000 होला, तपाईँहरूले होल्ड गर्न सक्नु पर्यो। 1000को लगानीले तपाईँले चाहिँ राम्रोसँग राम्रो रिटर्न पाउन सक्नुहुन्छ। त्यही भएर सबैले चाहिँ होल्ड गरेर राख्नु यो कम्पनीलाई होइन। यति नै थियो आजको SY panel IPO update. Video के कस्तो लाग्यो भिडियो जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।